AP1 HD का लागि स्वर्णिम क्रिएसनको प्रस्तुति।
क्या जमाना।
कोर्पेनीका बा, कोर्पेनीका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
एक मान्ने खोपेकाजी छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की। छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माखे साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
हो काजी, तिमीलाई लाज शरम लाग्दैन? यसले त रक्सी खाएको छैन भने खोइ 500 रुपियाँ ल्याउ त।
कहाँ खानु? सरासर झुट बोल्ने।
खोइ हाम्रो 500 रुपियाँ ल्याउ भने।
हो?
ल्याउ। कस्तो यार लाज नभएको मान्छे यार।
ओ छिटो आइज। भोलि जस्तो लक्की जवान पुलिस हुँदा हुँदा गाउँ गाउँमा हल्ला गर्दै जुवा तास खेल्दै हिँड्छस् तिमीहरू। ठाउँमा त हिँड न, तिमीहरूलाई के गर्नु
यो कुरालाई यहीँ टुङ्ग्याउँ, हामीलाई पनि फाइदा तिमीहरूलाई पनि फाइदा। मेरा भाइ हो, मैले भनेको मान।
तैँले भन्नु खोजेको के? हामी जस्तो काम र कर्तव्यप्रति वफादार प्रहरीलाई किन्न खोज्ने? जे भन्नु छ चौकी गएर भन्ने। ओइ केटा, यिनीहरूलाई कुर्दै लिएर हिँड त। ओइ हिँड।
ओइ केटा, यिनीहरूलाई घेरा हाल, घेरा हाल, नछोड, हाँसो घेरा हाल। खोपे काजीलाई तिमीहरूले फर्काउने, घेरा हाल, नछोड, घेरा हाल।
केही नगर्नुहोस्, हामीलाई छोडिदिनु।
एउटा पक्रेर ल्याउने खोपे काजीलाई अड्डामा गएर, अब खोपे काजीको अड्डामा गएर पक्रिने भेटिसेन आज। हेर केटा, तिमीहरूले हामीलाई लगेर जेल हाल्छौ, सार्वजनिक अपराध अन्तर्गत मुद्दा चल्छ। प्रमाण जुटाउन प्रहरीहरू कुद्छन्, प्रमाण मेटाउन हामीहरू कुद्छौँ। हामीहरू धरौटीमा छुटिहाल्छौँ, मुख्य कुरो त्यही हो। तर हामीहरूले तिरेको धरौटी सरकारी ढिकुटीमा नजान सक्छ, भ्रष्टाचारी र नेताहरूले खल्तीमा हाल्न सक्छ। त्यही भएर हामीहरूले तिर्ने धरौटी तिमीहरू मिलेर खाओ। बिचरा दिन रात केही नभनी जनताको नेताको सेवा गरिरहेछौ, हो कि होइन केटा हो?
हो।
यो कदमले देश र जनता दुवैलाई हानि छैन। मैले भन्नु यति हो, मुख्य कुरो त्यही हो, मैले भनेको मान।
चुप लाग्नु तपाईँ, यता आउनु तपाईँ। के सोचा तपाईँले हामीलाई? अरू पुलिस जस्तो भिग्ने जस्तो लाग्यो तपाईँलाई? सरी है, तपाईँले भनेको कुरा मान्यो भने कति पैसा आउँछ मलाई?
अदालतमा तिर्ने धरौटी सबै दिन्छु।
अचेल छड्केले हैरान पारेको छ। यसो गर्नुहोस्, तपाईँहरू भाग्या जस्तो गर्नुहोस्, हामी लखेटे जस्तो गर्छौँ।
अनि माथि कसरी मिलाउनुहुन्छ?
प्रहरीको बच्चा हौँ, माथि कसरी मिलाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
आहा, मुख्य कुरो त्यही हो। ओए केटा हो, भाग।
सब जय नेपाल।
जय नेपाल साहब।
जय नेपाल। ल्यायौ त समातेर?
ल्यायो साहब। ओइ तिमीहरू यता।
ए यिनीहरू पो 10 जना थिए त, अरू खोइ?
अरू त भागे साहब, यी दुईजनालाई मात्रै समाउनु सफल भयो।
आज हामीले तास त खेला छैन होइन कमले?
त्यही त भने,
हामीले त रस मात्रै खायो।
त्यही त भने, जुवाडेहरूलाई चाहिँ भगाएर हामीलाई फसाए भाउजू।
ओइ, कसलाई भाउजू भनिस्?
अब तिमी मेरो बुढी भएपछि यसको भाउजू भएनौ त।
चुप लाग तिमी। कति मेरो मात्र बेइज्जत गर्दै हिँड्छौ। आजबाट तिम्रो र मेरो नाता सम्बन्ध खतम। तिमी तिम्रो सुर गर, म मेरो सुर गर्छु। तिम्रो सम्पत्ति फुटिया कौडी चाहिँदैन मलाई। ल यसमा साइन गर।
होइन के हो यो?
यो हाम्रो डिभोर्स पेपर।
होइन तिमी होस हवासमै छौ कि बेहोसीमा छौ?
म पुरै होसमा छु, खुरुक्क साइन गर न यहाँ।
भनेपछि अब मेरो माया लाग्दैन तिमीलाई?
लाग्दैन। माया लाग्ने खालको त तिम्रो व्यवहार पनि हुनु पर्यो नि। तिमी जस्तो जड्यासँग मलाई जिन्दगी बिताउनु छैन।
होइन यो सपना हो कि विपना हो? मैले त तेरिमेरी झैँ देखिरहेको छु त कमले।
अब धेरै रक्सी खान्छौ त्यही भएर होला नि।
छिटो गरिहाल, तिम्रो अनुहार एक सेकेन्ड पनि हेर्नु छैन मलाई।
ओके ओके, तिमीले मेरो मायालाई बुझ्नु सकेनौ होइन? हेर नानी, एकचोटिलाई तिमीलाई म लास्ट चान्स दिन्छु, सोच।
सोच्नु न त साहब, अघिदेखि रिक्वेस्ट गरिरहनु भएको छ।
तै सोच,
सरी साहब।
तिमी साइन गर्छु कि म?
Okay, as your wish. Okay. कहाँ साइन गर्नु पर्ने त्यहाँ हो?
यहाँ गर,
कहाँ कहाँ अन्त?
यहाँ गर।
अब त तिमीलाई चित्त बुझ्यो होला नि।
तिम्रो र मेरो जिन्दगीको अध्याय यहीँबाट समाप्त भयो। केटा हो, यिनीहरूलाई भित्र लगेर हालिदेऊ।
ए जिन्दगी झन्डा भए फेरि भी घमण्ड भए।
राजकुमार, राजकुमार, यहाँ यहाँ सुन राजकुमार, अब यो रेस्टुरेन्टमा हेर, त्यो 2-4 बोतल बियर बेचेर, 2-4 प्लेट मासु बेचेर, तास जुवा खेलाएर पैसो कमाउला जस्तो लागेन।
हजुर सर। सर
हेर
त्यही भएर सर मैले भने मान्नुहोस्, यो रेस्टुरेन्टलाई बेचेर विदेशतिर लाग्नुहोस्। के छ र यो गाउँमा?
के छैन यो गाउँमा, कस्तो कुरो गर्छ यो गाउँमा त पैसै पैसा छ, बुझिनस्? विदेशमा के छ? सारा युवाहरू विदेश गएका छन्, त्यत्र टन्टलापुर घाममा घोटेर काम गरेका छन्। लास्टमा के भन्दा के, ओइ बाकसमा प्याक भएर आएका छन्। यहाँ सुन, म यसो गाउँतिर जान्छु, यो रेस्टुरेन्टलाई गाउँमा अलिक नमुना तरिकाले चलाउने केही आइडियाहरू छ भने म यसो आइडियाहरू लिएर आउँछु, बुझिस्?
सर हुन्छ सर,
त यहाँ बसेर यताउति हेर्दै गर्नु, अरू काम केही नभए पनि झिँगा चाहिँ धपाएर बस्ने फेरि, बुझिस्?
हुन्छ सर,
ल राम्रोसँग बस।
हुन्छ सर, बस्छु।
यस्तो हराभरा गाउँ छ, यस्तो गाउँमा पैसा नभए कहाँ हुन्छ? खालि विदेशमा ताकेर हुन्छ? मुख्य कुरो यही हो। ओहो गोविन्दजी, सन्चै हुनुहुन्छ नि?
ओहो खोपेकाजी, सन्चै छु। आज त गाउँ छिर्नु भएछ, के कति कामले हो नि?
रेस्टुरेन्टको व्यापार ठप्प छ, यही गाउँमा त्यत्रो पैसा डुबाइयो, त्यसलाई उकास्न केही आइडिया मिल्छ कि भनेर यसो गाउँतिर हिँडेको नि।
गर्ने के भन्ने कसलाई? मेरो आइडियामा लाग्नुहुन्छ भने तपाईँ र म मिलेर बिजनेस गरौँ। पैसा चाहिँ मसित छैन है।
हो र? कस्तो बिजनेस हो?
कहिल्यै पनि घाटामा नजाने बिजनेस, मजासँग खरानी धस्ने, माग्न हिँड्ने।
अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन,
भिक्षाम देही, भिक्षाम देही, भिक्षाम देही, भिक्षाम देही,
किन के भयो?
अलख निरञ्जन,
भिक्षाम देही,
काम छैन तिमीहरूको? यस्तो हट्टाकट्टा मान्छेले मागेर खाने हो, काम गरेर खानु पर्दैन? तिमीहरू जान्छौ कि लट्ठी लानु?
अलख निरञ्जन,
भिक्षाम देही।
तिमीहरू भाग्छौ कि मारौ?
अलख निरञ्जन।
के सोच्नु भयो काजी?
ए के पनि होइन, केही पनि होइन। अहिले मलाई हतार छ, पछि बसेर सरसल्लाह गरौँला है गोविन्दजी, मैले लागेँ है।
गर्ने के भन्ने कसलाई?
ओहो खोपे अङ्कल नमस्ते।
नमस्कार। होइन, यो कति साह्रो राम्री बाकी, यसलाई राखेर रेस्टुरेन्ट चलाउनु पायो भने त ग्राहक त मालामाल आउँथे।
होइन के सोच्नु भएको अङ्कल, चिन्नु भएन कि के हो?
ए चिने चिने चिने, किन नचिन्नु? तिमी धतुरीकी छोरी तोर्पिनी होइनौ? I am right?
Yes uncle, you are right.
अनि चिरी च्याट्ट परेर कतातिर लाग्यौ?
सहरतिर जागिर पाइन्छ कि भनेर बुझ्न हिँडेँ कि।
ए हो र, जाबो जागिरको लागि सर गइराख्नु पर्छ र? यी गाउँमा पाइहालिन्छ नि।
गाउँमै रोजगारी भए त सहर को धाउँथ्यो र अङ्कल?
मेरो रेस्टुरेन्टमा एकजना मान्छे चाहिएको छ, तिमी काम गर्छौ त?
पाए त गर्छु नि अङ्कल, नपाएर दुःख पाइरहेको छु।
भोलिबाट तिमी ड्युटी जोइन गर, सम्झ तिमीले रोजगारी पायौ, बुझ्यौ? भोलिबाट मेरो रेस्टुरेन्टमा आउनु है।
हस् अङ्कल।
मुख्य कुरो त्यही हो नानी। अहिले म लागेँ, भोलि उतैतिर भेटौँ ल।
हस् अङ्कल, नमस्ते।
नमस्ते।
ल हेर त चिउराको गोटी, अब एकजना छ, भोक लागेको बेलामा खाउँ भनेको जहिले पनि बिर्सिन्छ, के गर्ने अब।
ओ वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू,
को हो? या भित्रै आउनु, भित्रै।
को हुनु? म हो नि।
ओहो ढडुरे बाबु रहेछ। ल टाढेमा।
के को तारेमा? चुनाव जितेको यतिका दिन भइसक्यो, तिमीलाई अलिकति लाज शरम लाग्दैन? ए बाबा, ए बाबा, ए बाबा, जनताको काम गर्नु पर्दैन,
अरे शिव शिव शिव, कस्तो काम गर्नुपर्ने हो त्यो भन्नुहोस् नि त ढडुरे बा।
मेरो बिहे गरिदिनु पर्यो।
के रे शिव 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 भने एउटा हेर्न, म वडाको विकास गर्नुले चाहिँ वडा अध्यक्ष भएको कि बिहा गराउँदै हिँड्नुले चाहिँ वडा अध्यक्ष भएको?
पार्टीको घोषणा पत्रमा चाहिँ जनताका हरेक समस्या समाधान गर्छु भन्ने, अहिले आएर यस्तो कुरा गर्ने। सक्नुहुन्न भने मेरो भोट फिर्ता गरिदिनु।
अरे शिव शिव शिव, कस्तो फर्साद। बिहा मात्रै गर्छु भनेर हुन्छ, केटी पनि त पाउनु पर्यो नि।
केटी मैले देखेको छु, तिमीले फकाइदिनु पर्यो।
हे तेरिका, अब केटी फकाउन जानेको भए त म आफ्नै बिहा गरिहाल्छु नि।
मलाई थाहा छ तिमीहरू नेताहरू पैसा बिना कुनै पनि काम गर्दैनौ। ल लिनुहोस् यो पैसा, तर केटी चाहिँ जसरी पनि फकाइदिनु पर्यो।
भइहाल्छ नि, भइहाल्छ नि, भइहाल्छ नि। एउटा मात्रै किन, 10वटा फकाइदिन्छु म। तर भन्नुहोस् न, केटी चाहिँ को हो?
चाहिँदैन 10वटी, एउटी फुलमती भए पुग्छ।
ए फुलमती पो कस्तो बाटो मान्छे भए, मान्छे यस्तो दारी चुको फुलिसकेको यस्तो बुढोले, तर त्यो तरुनी चाहिँ एकदमै च्वाक हेरेको रहेछ, कस्तो बाटो।
आबुई धेरै र्याल नकाट नेता, जे भए पनि तिम्रो हुनेवाला आमा हो। नारायण शिव पशुपति, बिहान उठ, आफै घर बढाएर घाँस दाउरा गर, आफै भात पकाऊ। कस्तो अभागी पुरपुरो।
बाउ कति भटभटेर अब तिम्रो दुःखको दिन गए।
होइन ठुलै चिठा पर्यो कि क्या हो?
मैले जागिर पाएँ नि बा, त्यो पनि हाम्रै गाउँमा।
आबुई नारायण शिव पशुपति हो र भने।
हो नि बा। अब म पैसा कमाएर काम गर्ने मान्छे राख्छु, अनि त तिम्रा सुखका दिन आइहाल्यो नि।
होइन के काम गर्न लागिस् त्यस्तो?
राम्रै काम हो बा, पैसा पनि राम्रै दिन्छु भनेका छन्। ल अहिलेलाई म हिँडेँ, फेरि फुलमती फुलमती भनेर गाउँभरि बरालेर हिँड्ने होइन नि। राम्रोसँग घरको काम गरेर बस है, बाई।
हुन्छ त्यही त, तँ नाथेले सिकाउनु पर्छ मुलाई। फुलमती भएन भने त बाँच्दिन मु। होइन नेता कहाँ छ?
हेर फुलमती, मैले भनेको मान है, यसमा तिम्रो भलाइ छ।
जान जान त्यस्तो बुढासँग कसरी बिहा गर्नु मैले?
हे तेरिका, त्यो ढटुरीसँग बिहा गर भनेको हो त? आज एक दिनलाई घुम्न पो गइदेऊ भनेको त।
जान्न म त्यस्तो बुढासँग घुम्न। मान्छेले देख्यो भने के भन्छन्?
अब मान्छेले देख्यो भनेदेखि मेरो बाउ हो भनेर भनिदेऊ न, अब बाउ छोरी पनि घुम्न गएको भइहाल्छ नि।
त्यो पनि हो हुन त।
हो हुन त होइन हो। अब म त्यो बुढालाई फोन गरेर भनिहाल्छु, त्यो ढटुरी बालाई।
वडा अध्यक्षको फोन होइन किन गरे त? हेलो
ल ढटुरी बा, तपाईँको भाग्य ठुलो रहेछ है, केटीले मान्यो।
आबुई हो र भने अनि कहिले भेट्छ रे?
कहिले भन्नु नि, आजै आजै तिमी त्यो चिटिक्क परेर पालुबारी झर होइन, फुलमती त्यहीँ आउँछ रे। ल ढटुरी बा, मैले मिलाइदिएको छ है, दुईजना मिलेर मजाले डेटिङ जानु।
नारायण शिव पशुपति, हामी डेटिङ पो जाने। ल ल ल। डेटिङ पो जाने होइन के रहेछ यो डेटिङ भने? कसलाई सोध्ने होला त अब?
ओहो हजुरबा, ढोक गरे।
भाग्यमानी भएस् गायक नाति हृदय, कहिले आयो अस्ट्रेलियाबाट?
14-15 दिन भयो हजुरबा। हजुरबालाई मेरो 2-3 महिना अगाडि रिलिज भएको एउटा गीत सुनाउँछु, एकछिन आउनुहोस् न बसौँ।
नै नै नाति, आज म अलिक हतारमा छु, पछि कुनै दिन सुनौला।
यस्तो मौका फेरि फेरि कहाँ आउँछ हजुरबा, बरु 1-2 अन्तरा मात्रै सुनाउँछु, आउनुहोस् न बसौँ।
हो र भने गीत भनेपछि फेरि म हुरुक्कै हुन्छु। लौ छिटो चाँडो गर।
झमक झमक हाय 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 झमक झमक, ओइ झमक झमक हाय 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 झमक झमक, ओइ झमक झमक पार्यो जवानीले, मस्किने तिम्रो त्यो बानीले। झमक झमक हाय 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 झमक झमक, ओइ झमक झमक पार्यो जवानीले, मस्किने तिम्रो त्यो बानीले, ओइ झमक झमक पार्यो जवानीले, मस्किने तिम्रो त्यो बानीले। कस्तो लाग्यो त हजुरबा?
असाध्यै राम्रो छ, अझै प्रगति हुँदै जाओस् नाति।
Thank you हजुरबा, ढोक गरेँ।
भाग्यमानी भएस् नाति।
आज अलि हतारमा छु, बेलुकै अस्ट्रेलिया उठ्दैछु, त्यसैले लागेँ म।
हो र भने ल जाऊ त जाऊ। होइन यो नाति, यता आउन एक फेर। होइन यो डेटिङ भने के रहेछ?
ए डेटिङ हजुरबा, केटा र केटी बाइकमा घुम्न जानेलाई डेटिङ जाने भन्छ।
आबुई हो र भने उसो भए लागे मु।
लौ बुढा त कुले लाम पो ठोके त, साँच्चैको डेटिङ जान लागि क्या हो? हुन पनि हो, आजभोलिका तरुनीहरू बुढो भनेपछि हुरुक्कै हुन्छन्, क्या जमाना आ।
नमस्ते अङ्कल।
हो नमस्ते, आयो तिमी? अगडा अगडा ओ राजकुमार यहाँ ऊ आजदेखि हाम्रो नयाँ वेटर, काम सम्झाइ बुझाइ गरेर लगाइदिनु जा।
सर। सर। हुन्छ सर।
हस् अङ्कल, thank you.
ल।
यता आउनुहोस्। ल यता आउनुहोस्। तपाईँको खास काम चाहिँ वेटर हो।
अच्छा
यो रेस्टुरेन्टमा आउने ग्राहकहरूको अर्डर लिने, अर्डर ल्याइदिने र उनीहरूलाई सन्तुष्ट पार्ने हो।
अच्छा,
बुझ्नुभयो नि?
आमै कस्तो तर्साइदिएर, को हो? ए छोड्नु न, को हो कि आँखा दुख्यो।
म हो नि कान्छी।
ओहो, खुब ह्यान्डसम भएर आउनु भएको छ त।
म मात्रै कहाँ ह्यान्डसम हुनु, तिमी पनि त राम्री भएकी रहेछौ नि।
कसको लुगा लाएर आउनुभयो?
कसको हुनु नि, क्वाकेको। बरु अहिले यहाँ खोज्दै आउन बेर छैन, हिँडिहालौँ।
अनि जाने चाहिँ कहाँ हो र?
आज तिमीलाई म जर्सिङ पौवा घुमाउन लान्छु कान्छी।
नाइ जान्न म, भरे आउन ढिला हुन्छ, आमाले थाहा पायो भने मार्नुहुन्छ।
टाढा भएर के भो त, सवारी साधनको पनि व्यवस्था गरेको छु मैले। आबुई नारायण शिव पशुपति, कस्तो डराकी तिमी, जे पर्छ सो टर्छ। बरु छिटो हिँड, आउन आउन कान्छी।
भन्नुहोस् के सेवा गरौँ?
के के पाइन्छ यहाँ?
सबै थोक पाइन्छ।
हामीलाई चाहिएको तिमी पाइन्छ त?
के भनिस् रे? रेस्टुरेन्टमा काम गर्ने केटी भनेर धेरै हेपेर नबोल, सबै उस्ता हुँदैनन्।
नरिसाउन म यहाँ।
धेरै बढ्ता चाहिँ हुने होइन नि।
चिन्ता नलिन केटा, दुध दिने गाईले त लात हान्छ, त चाँडै एग्रेसिभमा आउँछस् क्या, बिस्तारी भन्न मानिहाल्छ नि।
रोक्नु रोक्नु न, रोक्नु रोक्नु,
होइन के भो फेरि कान्छी?
नचढ्ने म तपाईँसँग। तपाईँले चलाउन त आउँदैन जस्तो छ।
होइन कस्तो कुरा गरे तिमीले, चलाउन नसक्ने भइदिए भए यहाँसम्म ल्याउँती त।
लाइसेन्स छ त तपाईँसँग?
आबुई नारायण शिव पशुपति, 2017 सालमा इन्डियाको हरियाणाबाट लिया लाइसेन्स छ मुसँग। तिमीलाई के थाहा, नेपालमा लाइसेन्स लिने पहिलो व्यक्ति मै हुँ।
अनि यो मोटरसाइकल चाहिँ कसले दियो त?
होइन कस्तो कुरा गरे, लाइसेन्स हुनेलाई जसले नि मोटरसाइकल दिइहाल्छ नि। तिम्रो र मेरो बिहे भएपछि झन् गाडीमै हुइकेर हिँड्ने रहर छ मेरो।
जान्न म,
बरु छिटो बसिहाल, ढिला हुन्छ तिमीलाई। छिटो आऊ कान्छी।
तिम्रो कान्छी बुढी हो र म?
ए बाबा ए बाबा, के थाहा तिमीलाई, एकचोटि हुन्थ्यौ कि न?
One presentation.